छोरो, छाती पोल्यो, मलाई अस्पताल लैजाऊ न बाबु। आइया।
अब पैसा छैन, अब बोकेर लानु हुन्थ्यो। आजभोलि भ्रष्टाचार पनि पाइँदैन। अब एम्बुलेन्समा लैजाउँ, पैसै पर्छ। अब फेरि उपचार गर्नलाई अब डाक्टरको फी तिर्नै पर्यो, पैसा छैन। अब के गर्नु आमा?
जसरी लैजा छोरो।
अब के जेठी छोरीलाई बोलाउनु पर्यो? होइन भनेदेखि घर कान्छी छोरी छ, कान्छी छोरीले हेरिहाल्छ आमा, टेन्सनै छैन। अब होइन भने त्यो बुलाखी बेचेर गए भए पनि हुन्थ्यो।
यो सुन त म मरे पनि बेच्दिनँ।
अब गहटाले अब आरा च्यापे जस्तो च्यापेछ च्यापेछ, अब त्यो के गर्नु त्यो मर्ने बेला त्यो सुन?
म मर्ने बेलामा सुन पानी केले आउँछस्? यही बुलाकीबाट खानुपर्छ मैले। म मरे जान्छु बरु, म बेच्दिनँ। जसरी हुन्छ मलाई अस्पताल लैजा। मेरो कुरा नसुनिकन भित्र गयो। मेरो कुरा किन मान्थ्यो? यसले मलाई अस्पताल किन लान्थ्यो? अय्या, यिनीहरूले गर्दा मेरो छोरीको चित्त दुखाए। मेरो छोरी आफ्नै छोरी, आफ्नो छोरो बनाउँदै यस्तो छ। त्यो सौताकी छोरी ढोकिनी, यसले मलाई कहिले मर्छ भनेर बाटो हेरेर बसेकी छे। म मरेपछि यत्रो भाग खाम्ला भनेर। छाती पोल्यो।
के गर्नु, छोरो वास्ता गर्दैन, जेठी छोरी आउनै छोडी। के गर्नु?
छाती पोल्यो।
कान्छी छोरीले औषधि ल्याइदियो भने खाँदिन। म आफै बुढो मुख लगाएर जडीबुटी खोजेर कुटेर बनाएर ल्याइदिएको औषधि, लु खा।
तिमीले कुट्या त हो नि, फेरि त डङ्किनीले बिख हाल्यो नि।
कति शङ्का गरे क्या, कति शङ्का गरे। म आफैले कुटेर ल्याएको, म माथि विश्वास छैन तँलाई?
के थाहा, बाउ छोरी मिलेको छौ कि?
हे भगवान, लु खा।
ल, म मरिने मर्छु, बाँच्ने बाँच्छु, खान्छु।
खा न खा, के हेरेको? औषधि हो।
छि, कस्तो तितो! त्यसै बिख हालेर पठायो कि क्या हो?
हे भगवान, कति दोष दिन्छस् क्या त त्यसलाई? म आफैले कुटेर ल्याएको औषधि हो, खा न खा।
छि, कस्तो तितो।